Hello everyone, welcome back to my channel and thank you for watching and loving my previous videos. योभन्दा अघिको भिडियोमा मैले टर्क फर अ रिजिड बडीबारे विस्तृतमा छलफल गरेको थिएँ र त्यो भिडियो हजुरहरूले हेर्नुभएको छैन भने यहाँ डिस्क्रिप्सन बक्समा राखिएको लिङ्कमा क्लिक गरी त्यो भिडियोलाई एकचोटि हेर्नुहोला, किनभने उक्त भिडियो आजको टपिकसँग एकदमै रिलेटेड छ। र आजको हाम्रो टपिक एकदमै इन्ट्रेस्टिङ र एक्जाम पोइन्ट अफ भ्यूमा एकदमै इम्पोर्टेन्ट टपिक छ। र आजको हाम्रो टपिक छ relation between torque and moment of inertia. अब सुरु गरौँ। आजको टपिकलाई हामीले डिटेलमा हेर्नुभन्दा अघि पहिले यहाँ छेउमा दिएको एउटा फिगर छ, यो फिगरलाई हामी सर्वप्रथम डिटेलमा स्टडी गरौँ। यस फिगरमा एउटा बडीलाई देखाइएको छ जसको मास चाहिँ क्यापिटल एम छ भने यो बडी वाई वाई ड्यास एक्सिसमा चाहिँ रोटेटिङ अवस्थामा छ। हामी यहाँ देख्न सक्छौँ यसको यहाँ रोटेटिङ अवस्था एङ्गुलर भेलोसिटी ओमेगा हुन्छ यो अवस्थामा। र यो body n number of small पार्टिकल्सले बनेको छ। ती एन नम्बर पार्टिकल्सहरू चाहिँ m1 mass, m2, m3 and यस्तै गरी mn मासले बनेका छन्। अनि ती ससाना मासेसहरू चाहिँ एक्सिस अफ रोटेसनबाट r1, r2, r3 गर्दै rn डिस्टेन्समा रहेका छन्। त्यस्तै गरी हामीले यहाँ मास m1 लाई हेर्ने हो भने जब यो बडी रोटेट हुन्छ भने त्यतिखेर यसले यहाँ एउटा सर्कुलर पाथ ट्रेस गर्छ। हामी यहाँ देख्न सक्छौँ m1 मासले सर्कुलर पाथ ट्रेस गरेको यो पाथलाई यहाँनिर बनाउन खोजिएको छ भने त्यस्तै यी सबै मासेसहरूले चाहिँ जब यो बडी रोटेट गर्छ यसरी सर्कुलर पाथ ट्रेस गर्ने गर्दछ। यिनै कुराहरूलाई समेटेर हामीले यो बडीको कन्सिडरेसनलाई लेख्न सक्नुपर्ने हुन्छ। अब हामी एकैछिन यो m1 मासको फिनोमेननलाई एकदम प्रपरली स्टडी गरौँ, किनभने यसलाई हामीले प्रपरली स्टडी गर्न सकियो भने अरू मासेसहरूको फिनोमेननलाई हामी सहजै बुझ्न सक्छौँ। एज मेन्सन अर्लियर, मैले यहाँ भनिसकेँ यो बडी चाहिँ यो अब्जेक्ट रोटेट हुँदाखेरि चाहिँ यो मासले एउटा सर्कुलर पाथ ट्रेस गर्छ। यहाँ हामी देख्न सक्छौँ यो सर्कुलर पाथलाई, जुन सर्कुलर पाथको रेडियस चाहिँ r1 हुन आउँछ, किनभने यो मास अथवा भनौँ यो स्मल पार्टिकल चाहिँ एक्सिस अफ रोटेसनबाट r डिस्टेन्समा अवस्थित छ। त्यसो हो भने यहाँ लिनियर एसेलरेसन हुन्छ र हामीलाई लिनियर एसेलरेसनको म्याग्निच्युड थाहा हुनुपर्छ। हामीले क्लास 11 को सर्कुलर मोसनदेखि नै एउटा कुरा के पढेका छौँ भने रिलेसन बिट्विन एङ्गुलर एसेलरेसन र लिनियर एसेलरेसनलाई पढेका छौँ। हामीलाई थाहा छ एङ्गुलर एसेलरेसनलाई हामी अल्फा नै नोट गर्छौँ र बाई फर्मुला यो चाहिँ rate of change of angular velocity हो, जसलाई हामी d omega by dt लेख्न सक्छौँ। त्यस्तै गरिकन रिलेसन बिट्विन एङ्गुलर भेलोसिटी र लिनियर भेलोसिटीबाट हामीलाई के थाहा छ भने ओमेगा भनेको चाहिँ v by r हो। माथिका दुईटा एक्सप्रेसनबाट हामी alpha is equal to d v by r by dt लेख्न सक्छौँ। अब यहाँ r constant भएको कारणले गर्दाखेरि यसलाई हामी डिफरेन्सिएसनबाट बाहिर निकाल्छौँ 1 बाई r र बाँकी रहन्छ dv by dt भने अब यहाँ हामी लेख्न सक्छौँ 1 by r times rate of change of linear velocity भनेको चाहिँ एसेलरेसन हो, लिनियर एसेलरेसन, जसलाई हामी a लेख्न सक्छौँ। अब यहाँबाट हामी एकदमै मजाको रिलेसन अब्टेन गर्न सक्छौँ जुन हो a is equal to alpha times r, जसलाई हामी भन्छौँ relation between angular acceleration and linear acceleration, जुन कुरा आजको डेरिभेसनको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। तसर्थ फर मास m1 हामी यहाँ अहिले मास m1 लाई डिल गर्दैछौँ। For mass m1, a1 is equal to r1 times alpha हुन आउँछ र हामीले यहाँ एकदमै ख्याल गर्नुपर्छ, एङ्गुलर पोर्सन कन्स्टेन्ट रहन्छ। यहाँ अल्फा चाहिँ एङ्गुलर टर्म भएको कारणले गर्दाखेरि यसलाई हामीले भेराइ गर्नु हुँदैन, एङ्गुलर टर्म कन्स्टेन्ट हो। मास m1 को लागि हामीसँग अब एसेलरेसनको भ्यालु छ भने अब हामी नेट फोर्स कति एक्ट हुन्छ त्यो पार्टिकलमा त्यसलाई सहजै क्यालकुलेट गर्न सक्छौँ। यसलाई हामी F1 ले डिनोट गरौँ। So F1 is equal to m1 times a1, m1 times a1, जसलाई हामी F1 is equal to m1 times a1 को ठाउँमा चाहिँ भर्खर हामीले निकालेको एक्सप्रेसनलाई हामी सब्स्टिट्युट गर्न सक्छौँ। That means r1 times alpha, r1 अल्फालाई substitute गरिदिउँ भने यसलाई हामी सिम्पली m1 r1 alpha भनेर लेख्न सक्छौँ। m1 r1 alpha. यति भएपछि अब हामीलाई टर्क निकाल्ने बाटो खुल्यो। अब हामी यहाँ टर्क सहजै क्यालकुलेट गर्न सक्छौँ, जुन चाहिँ by definition product of force and perpendicular distance from the axis of rotation हो। भर्खरै हामीले F1 को म्याग्निट्युडलाई यहाँ अब्टेन गरिसकेका छौँ भने यो भ्यालुलाई हामीले ल्याएर यहाँनिर सब्स्टिट्युट गर्दा टर्कको एक्सप्रेसन हुन आउँछ tau 1 is equal to m1 r1 alpha times r1 हुन आउँछ। यसो गर्दा हाम्रो फाइनल एक्सप्रेसन हुन आउँछ m1 r1 square times alpha, जुन चाहिँ एकदमै इन्ट्रेस्टिङ रिलेसन हो। Tau 1 is equal to m1 r1 को स्क्वायर टाइम्स अल्फा। यो हामीले अब्टेन गरेको रिलेसन एउटा पार्टिकल that is m1 का लागि मात्रै हो भने यस्ता खालका पार्टिकल त त्यहाँ n वटा पार्टिकलहरू छन्। सो टोटल टर्क हामीले अब्टेन गर्न चाहिँ त्यस्ता इन्डिभिजुअल n वटा पार्टिकलको टर्कहरूको सम गर्नुपर्छ हामीले। तसर्थ torque tau is equal to tau 1 plus tau 2 plus dot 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 and so on गर्दै टाउ n सम्मलाई हामीले यहाँ सम अप गर्नुपर्ने हुन्छ। सो माथिको एक्सप्रेसनलाई नै हामीले यहाँ लेख्न सक्छौँ। माथिको एक्सप्रेसनबाट हामी यहाँ फिगरमा क्लियरली देख्न सक्छौँ, पार्टिकल भेराइ हुन साथ त्यहाँ रेडियस भेराइ हुन्छ, अर्थात् distance from the axis of rotation भेराइ हुन्छ। तसर्थ हामीले पार्टिकललाई भेराइ गर्दा यहाँ निकालेको एक्सप्रेसन जुन छ m1 r1 को स्क्वायर टाइम्स अल्फा, त्यहाँ हामीले मास र रेडियसलाई भेराइ गर्नुपर्ने हुन्छ। सो त्यसलाई यहाँ लेखौँ। पहिलो एक्सप्रेसन त हामीले यहाँ अब्टेन गरेकै भइहाल्यो, m1 r1 square times alpha plus दोस्रोको लागि m2 r2 square times alpha। त्यस्तै गरिकन nth पार्टिकलको लागि हामी लेख्न सक्छौँ mn rn square times alpha। हामी यहाँ क्लियरली देख्न सक्छौँ अल्फा कन्स्ट्यान्ट रहेको छ, तसर्थ त्यसलाई हामी यहाँबाट कमन निकाल्न सक्छौँ m1 r1 square plus m2 r2 square plus and so on हुँदै mn rn स्क्वायरलाई हामीले यसरी ब्राकेटभित्र राखेर अल्फालाई बाहिर निकाल्न सक्छौँ। त्यसो भए यहाँ एकदमै इम्पोर्टेन्ट टर्म डिफाइन भयो, जुन कुरालाई हामीले यीभन्दा अगाडिका क्लासेसहरूमा पनि डिस्कस गरिसकेका छौँ। यो माथिको यो कम्प्लिट फर्मलाई that is m1 rn square plus m2 r2 square and so on हुँदै mn rn स्क्वायरलाई हामी सर्ट फर्ममा समेसनमा लेख्न सक्छौँ। समेसन mi ri square लेख्न सक्छौँ, जुन चाहिँ I is equal to 1 देखि n सम्म भेराइ भएको छ भने टाइम्स अल्फा हाम्रो यहाँ कमन आएको टर्म भइहाल्यो। तसर्थ यहाँ हामी अन्तिम एक्सप्रेसनका रूपमा लेख्न सक्छौँ। As we have studied earlier, यो टर्म अरू केही नभएर मोमेन्ट अफ इनर्सियाको हो। यसलाई हामी मोमेन्ट अफ इनर्सिया भनेर डिफाइन गरेका छौँ। तसर्थ यो हुन आयो I times alpha, जुन रिलेसन चाहिँ हाम्रो रिक्वायर्ड रिलेसन हो between torque and moment of inertia, that is tau is equal to I times alpha. भर्खरै मात्रै अब्टेन गरेको एक्सप्रेसनमा हामीले एक्सप्रेसन अब्टेन गरेका छौँ tau is equal to I times alpha. यो एक्सप्रेसनमा हामीले अल्फाको भ्यालु 1 लिने हो भने if alpha is equal to 1, then यहाँ टर्क हुन आउँछ tau is equal to I. So यहाँबाट हामी एउटा इम्पोर्टेन्ट कन्क्लुजन ड्र गर्न सक्छौँ जुन चाहिँ एक्जाममा सोध्न सक्छ, यसलाई नोट गर्नुहोला। उक्त इम्पोर्टेन्ट कन्क्लुजन हो moment of inertia of a body about a given axis is equal to the torque required to produce unit acceleration, sorry, angular acceleration in the body about that axis. यहाँ कुनै पनि नौलो कुरा गरिएको होइन, हामीले जस्ट भर्खरै निकालेको यो एक्सप्रेसनलाई यहाँ हामी हेऱ्यौँ भने सहजै त्यो ल्याङ्ग्वेज फर्मलाई अब्टेन गर्न सक्छौँ। मोमेन्ट अफ इनर्सिया I चाहिँ टर्क टाउसँग is equal to छ, यो दुईटा बराबर छन्। तर कतिखेर यो हुन्छ त भन्दाखेरि जब युनिट एङ्गुलर एसेलरेसन हुन्छ, that means जब अल्फाको भ्याल्यु चाहिँ 1 राखिन्छ, त्यो कुरा अब्टेन गरिन्छ। यही कुरालाई चाहिँ हामीले यहाँ ल्याङ्ग्वेज फर्ममा लेखिएको हो। ओके, मलाई पूर्ण विश्वास छ आजको भिडियो एकदमै फ्रुटफुल रहनेछ। यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोजका लागि मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। म अर्को भिडियोमा work and power in rotational motion बारे छलफल गर्दै उपस्थित हुने बाचाका साथ आज बिदा माग्दछु। Thank you for watching.